साँझ बोलाइएको संवैधानिक परिषदको बैठक स्थगित। प्रधान न्यायाधीश समेत अनुपस्थित हुने भएपछि कोरम नपुग्ने भएकोले बैठक स्थगित। 24 घण्टामा 776 कोरोना संक्रमित थपिए, 6 जनाको मृत्यु, 847 निको भए। क्वारेन्टिन र आइसोलेसन अवधिबारे सरकारको नयाँ निर्देशन। संक्रमितको सम्पर्कमा आएको दिनदेखि कम्तीमा 10 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने र संक्रमण पुष्टि भएपछि कम्तीमा 10 दिन अनिवार्य आइसोलेसन बस्नुपर्ने। भोलिदेखि सवारी साधनमा जोरबिजोरको नियम नलाग्ने। सार्वजनिक सवारीमा जोरबिजोर कायम गर्दा झनै भिड बढेको निष्कर्ष। नेपाल भारत मन्त्री स्तरीय संयन्त्रको बैठक पुसभित्रै बस्ने गरी तयारी थालियो। प्रधानमन्त्री स्तरीय भ्रमण पनि हुन सक्ने। भारत र बङ्गलादेश बीच ऊर्जा क्षेत्रमा नेपालसँग सहकार्य गर्ने सहमति। ऊर्जाको क्षेत्रमा तीन देशीय संयन्त्र निर्माण गर्नुपर्ने आवश्यकता रहेको ठहर। नेपाल र बङ्गलादेश बीच युरिया मल आपूर्ति सम्झौता। 50,000 मेट्रिक टन युरिया मल आपूर्तिका लागि बिहिबार G2G सम्झौता भएको कृषि मन्त्रालयद्वारा जानकारी। सरकारद्वारा पहिलो पटक जलस्रोत नीति सार्वजनिक। नीतिले सुखी नेपाली समृद्ध नेपालको सरकारको अभियानमा सघाउने विश्वास। विश्वव्यापी मानव विकास सूचकाङ्कमा नेपाल 5 स्थानमाथि उक्लियो। 189 देशमध्ये नेपालभन्दा पछि 47वटा देश। आन्दोलनरत उखु किसानद्वारा काठमाडौँमा हलो र जुवासहित प्रदर्शन। चिनी उद्योगलाई बेचेको उखुको बक्यौता रकम पाउनुपर्ने माग। एक हप्ताभित्र उखु किसानको भुक्तानी दिन संसदीय समितिको निर्देशन। चिनी उद्योगमा कार्यरत श्रमिकको अवस्थाबारे पनि चासो। अन्नपूर्ण चिनी उद्योग सञ्चालकलाई स्थानीय प्रशासनको पक्राउ पुर्जी। किसानले भुक्तानीका लागि स्थानीय प्रशासन समक्ष लिखित उजुरी दिएपछि पक्राउ पुर्जी जारी गरिएको भनाई। संरक्षित क्षेत्रमा लागू भएको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गर्न लेखा समितिको निर्देशन। वैज्ञानिक वन व्यवस्थापनको नाममा भ्रष्टाचार गर्ने वन अधिकृतहरूलाई कारवाही गर्न अख्तियारलाई पत्राचार गर्ने निर्णय। 9 महिनापछि काठमाडौँ नयाँ दिल्ली उडान सुरु, दैनिक 2 उडान हुने। सम्पत्ति जोगाउन भन्दै स्काउटमा तालाबन्दी। स्काउटभित्र गैर स्काउटहरू हावी भएको भन्दै स्काउटको सम्पत्ति रक्षाका लागि तालाबन्दी गरेको सङ्घर्ष समितिको भनाई। 9 महिनादेखि बन्द विराटनगरका विद्यालय आजदेखि सञ्चालनमा। विद्यालय स्वास्थ्य सुरक्षा मापदण्ड अनुसार सञ्चालन गर्नुपर्ने प्रावधान। राम जानकी विवाह महोत्सवमा तिलकोत्सव मनाइयो। कोभिड-19 का कारण नेपाल भारत सीमा बन्द हुँदा भारतको अयोध्याबाट साधु सन्त विवाह महोत्सवमा सहभागी हुन पाएनन्। महोत्तरीबाट 5.75 लाखको कपडा र जुत्ता बरामद। विशेष सुराकीको आधारमा गएको सशस्त्र प्रहरीको टोलीले बरामद गरेको उक्त कपडा र जुत्ता भन्सार कार्यालय जलेश्वरमा बुझाइयो। हुम्लादेखि नेपालगञ्जसम्मको हवाई भाडा दर घट्यो। हाल भाडा दर 5,300 रुपैयाँ कायम। मालपोत कार्यालय दाङका प्रमुख नरेश कुमार खड्कासहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा। सेवाग्राहीसँग 3,20,000 रुपैयाँ घुस लिएको अख्तियारको आरोप। साताको अन्तिम दिन नेप्से परिसूचक करिब 23 अङ्कले घट्यो। 6 अर्ब 76 करोडको कारोबार। नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा अस्ट्रेलियन प्रशिक्षक डेभ वाटमोर नियुक्त। जनवरी पहिलो सातादेखि पदभार सम्हाल्ने। एमसीसीद्वारा श्रीलङ्कासँग प्रस्तावित 48 करोड अमेरिकी डलरको सम्झौता रद्द। अमेरिकी सरकारको अनुदान सहयोगका लागि नयाँ मुलुकहरू चयन गरेको भनाई। र इन्डोनेसियामा कोरोनाको खोप लगाउन सुरु। पहिलो खोप राष्ट्रपति जोको विडोडोले लगाए।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।